नमस्ते, म उष्मा राई है। म चाहिँ अहिले कृषि व्यवसायी हो अनि मेरो घर चाहिँ यहीँ त्रियुगा नगरपालिका 1 गाईघाटमा हो घर चाहिँ, तर अहिले यो व्यवसाय चाहिँ नगरपालिका 1मा गरिरहेको छु। अहिले मेरोमा अब त्यही तरकारीहरू छ होइन, अनि त्यसपछि यो पशु पक्षीहरूमा चाहिँ राँगा छ, अनि त्यसपछि यो हाँसहरू, अनि लोकल कुखुरा छ, अनि बाख्रा छ।
हजुर। तपाईँले व्यावसायिक रूपमा कृषि कर्म गर्नुभन्दा पहिला नि के काम गर्नुहुन्थ्यो पहिला?
हजुर, म हस्पिटलमा काम गर्थेँ अनि म अब नर्सिङ नै हो।
स्वास्थ्य क्षेत्रमा काम गर्दा गर्दै अनि फेरि यता कृषि कर्मतिर चाहिँ किन मन लाग्यो हजुरलाई?
के भन्छ नि, फुल सोचे फुल काँडा सम्झे काँडा। मलाई चाहिँ किसान हुनु एकदम गर्व लाग्छ है। अनि यो पेसा राम्रो पनि छ, आनन्द पनि छ है, कसैको टेन्सन पनि नहुने।
पढेर जागिर खाइसकेका मान्छे अब चाहिँ किन फेरि कृषि कर्ममा लागेको, किन पाडै पाल्न परेको, किन बाख्रा पाल्न परेको भनेर चाहिँ भने कि भनेनन् तपाईँलाई?
होइन, कतिले त भन्नुहुन्छ नि त, मेरो साथीहरू यही रोडमा होइन टक्क होइन स्कुटी चढेर सही यहाँ हिँड्नु हुँदाखेरि होइन, अब चट्ट अब मलाई अलिकति अब यस्तो यो झुत्रो झाङ्ग्रो देख्दा किसानी भेषमा देख्नु हुँदाखेरि त अनि भन्नु त हुन्छ कस्तो यो उसमा त भन्नुहुन्छ नि, तर मलाई त्यस्तो लाग्दैन कि, म त आफैलाई एकदम खुसी लाग्छ है।
किसानी भेषमा? पहिला कति राम्री थिए, यता आएपछि काली भएछ, यस्तो भएछ उस्तो भएछ भन्छ कि भन्दैन?
काली त अब यो मनको काली नहुँ होइन, यो छाला डढेर केही फरक पर्दैन नि त, यो आवरण हो होइन।
यो त आवरण मात्रै नै हो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पौडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा एकीकृत कृषि कर्ममा कसरी लाग्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 1 जोगीदह भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ उष्मा राईले 2 वर्षदेखि एकीकृत रूपमा एउटा कृषि फार्म सञ्चालन गरिराख्नु भएको छ। राँगा पालिएको छ, लोकल कुखुरा पालिएको छ, हाँस पालिएको छ, बङ्गुर, बाख्रा अनि तरकारी खेती पनि एकै ठाउँमा एकीकृत तरिकाले अगाडि बढाइएको छ। उहाँ चाहिँ पहिला यो कृषि कर्ममा लाग्नुभन्दा अगाडि अनमी पढेर विभिन्न अस्पतालहरूमा काम पनि गर्नुभएको थियो। तर अनमी पढेको विद्यार्थी कृषि कर्ममा कसरी लाग्नुभयो, कृषि कर्ममा लागिसकेपछिका सम्भावनाहरू के के छन्, यसका चुनौतीहरू के हुन सक्छन् भन्ने बारेमा हामी गफ गर्नेछौँ। र सँगैको वर्षाले उहाँको फार्म पनि केही मात्रामा बगाइदिएको छ, खोलामा परिणत भएको छ। हावा हुरी हुन्डरी आउँदाखेरि पनि यहाँ चाहिँ ठुलो क्षति भयो चैत मासा, तैपनि उहाँ चाहिँ खुट्टा नकमाइकन यही ठाउँमा अडिग भएर बस्नुभएको छ र कृषि कर्ममै आफ्नो भविष्य उज्जवल बनाउने योजनाका साथ अगाडि बढिराख्नु भएको छ। अब यो योजना कसरी बन्यो, यसका चुनौतीहरू के छन्, सम्भावना के छन् भन्ने बारेमा चाहिँ हामी उहाँसँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उष्माजी, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हस्, धन्यवाद।
तपाईँले व्यावसायिक रूपमै कृषि कर्म सुरु गर्नुभएको कति भयो अहिले?
मैले अहिले गर्न थालेको 2 वर्ष लगभग। 2।
तपाईँको यो कृषि फार्ममा के के छन् अहिले यहाँ?
हजुर हजुर। अहिले मेरोमा अब त्यही तरकारीहरू छ होइन, अनि त्यसपछि यो पशु पक्षीहरूमा चाहिँ राँगा छ, अनि त्यसपछि यो हाँसहरू, अनि लोकल कुखुरा छ, अनि बाख्रा छ।
हजुर। राँगाहरू कति पाल्नु भएको छ?
त्यस्तो धेरै छैन, अहिले 10वटा छ मसँग राँगा।
अनि बाख्रा?
बाख्रा अहिले 25-30वटा छ।
तपाईँले चाहिँ हाँस, बाख्रा, कुखुरा अनि त्यसपछि राँगा अनि तरकारी सबै एकीकृत रूपमा एकैचोटि अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, हो
अनि मान्छेहरूले चाहिँ कि त हाँस पाल्छ कि कुखुरा, कतिले बाख्रा मात्रै पाल्छ, कतिले गाई पनि पालेर राँगाहरू पनि पालेर हुन्छ।
हजुर
तपाईँले चाहिँ सबैलाई एकैचोटि अगाडि बढाउन थाल्नु भएको रहेछ।
हजुर।
खास उद्देश्य चाहिँ के हो तपाईँको?
मेन त रहर पनि हो, आवश्यकता पनि लाग्यो, अनि अब तरकारी गरौँ भन्दाखेरि मल चाहियो, अनि त्यसैले गर्दाखेरि यो राँगाहरू, अब यो लोकल कुखुरा त आफूलाई खान पनि, अनि त्यसपछि अब के भन्छ अब मलहरूको लागि पनि पाल्नु नै पर्दो रहेछ के, त्यसैले गर्दाखेरि अनि सम्भावना कति हुँदो रहेछ त यो सबै पाल्दा भनेर पनि हो।
हजुर। अब एउटा बाटो नभए अर्को बाटो होला होइन, सिक्न पनि पाइने भयो।
हो, सिक्न पनि पाइने भयो। हजुर
तपाईँले व्यावसायिक रूपमा कृषि कर्म गर्नुभन्दा पहिला नि के काम गर्नुहुन्थ्यो पहिला?
हजुर। म हस्पिटलमा काम गर्थेँ।
हस्पिटलमा तपाईँले कुन पोस्टमा हुनुहुन्थ्यो?
म एनएम हो, अनि म अब नर्सिङ नै हो। हजुर।
अनमी पढ्नुभयो,
हजुर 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 हजुर, म अनमी पढेको हो। अनि अब हस्पिटलमा नै काम गर्थेँ म।
कुन हस्पिटलमा काम गर्नुभयो हजुर?
त्रियुगा हस्पिटलमा पनि गरेँ, अनि रौता हस्पिटलमा पनि गरेँ, अनि त्यसपछि करारमा जिल्ला हस्पिटलमा पनि गरेँ। तिनवटा हस्पिटलमा काम गरेँ मैले।
अनमी पढेर स्वास्थ्य क्षेत्रमा काम गर्दा गर्दै अनि फेरि यता कृषि कर्मतिर चाहिँ किन मन लाग्यो हजुरलाई
सायद जागिरमा सन्तुष्टि नभएर होला। अनि त्यसपछि अब हामी युवा पिँढीहरू चाहिँ अब किसान अब होइन, किसान हुनुपर्छ भन्ने एउटा ऊ होला, मनसाय होला र जरुरी पनि छ। हामी युवा पिँढीहरूले चाहिँ अहिले होइन यो किसान अब कृषक हुनु अथवा यो हाम्रो उहरूलाई चाहिँ मध्यनजर गर्नु जरुरी छ
भन्ने लागेर कृषि कर्मतिर लाग्नुभयो।
लागेर नै हो, जरुरी पनि छ।
अब यो 2 वर्षको अवधिमा चाहिँ हजुरलाई कस्तो लागिरहेछ त्यो कृषि कर्म? सोचे जस्तै रहेछ कि सोचेभन्दा भास्ट रहेछ कि सजिलै रहेछ कि?
के भन्छ नि, फुल सोचे फुल काँडा सम्झे काँडा। मलाई चाहिँ किसान हुनु एकदम गर्व लाग्छ है। अनि यो पेसा राम्रो पनि छ, आनन्द पनि छ है, कसैको टेन्सन पनि नहुने, अब आफूले उत्पादन गरेर राम्रो ताजा खान पाइने होइन, राम्रो छ हौ।
हजुर
मैले समग्रमा भन्नुपर्दा म चाहिँ एकदम खुसी छु है, किसान हुनुमा गर्व पनि लाग्छ। अरूले जसरी बुझौँ है, हामी त अब किसान भनेपछि अलिकति हाम्रो हेर्ने नजरै छुट्टो हुँदो रहेछ नि त।
त्यही त।
तर मलाई त खुसी लाग्छ अरूले जसरी हेर्नु भए पनि।
अब नेपालमा चाहिँ पुरानैदेखिको चलन के भन्दाखेरि म्याडम, किसानी भनेको कि त नपढेको मान्छे जताततै असफल भएर अनि किसानी गर्ने, कि चाहिँ अब उमेर पुगेर बाहिर घुमेर डुलेर अनि अब चाहिँ बुढेसकाल लाग्न थाल्यो, अब खेतीपाती गरौँ न त भनेर लाग्छन् कि मान्छेहरू बढी मात्रामा।
हजुर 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 हो।
अब तपाईँ चाहिँ पढे लेखेको पनि मान्छे, अब राम्रै पेसामा काम पनि गर्नुभएको, पढे लेखेको मान्छे चाहिँ कृषि कर्ममा लाग्दाखेरि अझ राम्रो हुँदो रहेछ हो?
होइन, किसानलाई पनि शिक्षाको जरुरी छ नि, होइन र?
अब नि
त्यसैले हो, त्यस्तै लाग्छ मलाई त। किसानलाई पनि शिक्षाको चाहिँ एकदम जरुरी छ है, किसानलाई मात्रै नभएर हरेक व्यक्तिलाई।
शिक्षित मान्छे कृषि कर्ममा लाग्यो भने ती कृषिका सम्भावनाहरू, त्यसका चुनौतीहरू पनि अध्ययन गर्न पाउने भयो उसले, होइन?
हजुर।
अनि उसलाई थप सहज पनि हुने भयो। त्यस्तो तपाईँलाई चाहिँ भएको छ कि छैन?
मलाई सहज भएकै छ, किनभने मलाई सजिलै छ। म यो अर्थमा म एकदम एजुकेटेड पर्सन हुँ भन्न खोजेको चाहिँ होइन, होइन। जति शिक्षा छ ममा होइन, त्यो मलाई म आफूलाई चाहिँ पुग्दो छ पनि मैले भनेको होइन, धेरै कुरा सिक्नु छ होइन। तर जुन होइन क्वेसन आयो त्यसको एन्सरमा चाहिँ हरेक मान्छे शिक्षित हुनु चाहिँ पर्दो रहेछ है। त्यसले सहजता त धेरै नै उ गर्छ नि त होइन र, सहजता बनाउँछ नि मान्छेलाई जिउनको लागि। एउटा मान्छे जिउनको लागि हरेक मान्छे शिक्षित हुनुपर्छ, किसान मात्रै होइन।
सबै मान्छे शिक्षित भयो भने समाज बल्ल राम्रो पनि बन्ने भयो होइन त?
एकदम राम्रो।
तपाईँ पढ्नुभयो, जागिर पनि खानुभयो, अनि पछि चाहिँ फेरि अहिले कृषि कर्ममा लाग्नु भएको छ। तपाईँलाई त गर्व लागिरहेछ यो पेसा है, अनि यो गर्व मान्नुपर्ने पेसा पनि हो।
हजुर हजुर
तर तपाईँका आफ्ना आफन्त, इष्टमित्र, साथीभाइहरूले चाहिँ त्यो पढेर जागिर खाइसकेका मान्छे अब चाहिँ किन फेरि कृषि कर्ममा लागेको, किन पाडै पाल्न परेको, किन बाख्रा पाल्न परेको भनेर चाहिँ भने कि भनेनन् तपाईँलाई?
हजुर। होइन, कतिले त भन्नुहुन्छ नि त, मेरो साथीहरूले पनि होइन। अब मेरो साथीहरू यही रोडमा होइन टक्क होइन स्कुटी चढेर सही सफा चिटिक्क भएर होइन, एप्रोन त अब हस्पिटलमै लाउने हो, यहाँ हिँड्नु हुँदाखेरि होइन अब कति अब सँगै पढेको साथी अब हेल्थ फिल्डमा नगए पनि अरू अब कलेज पढ्ने साथीहरू पनि आउनु हुँदाखेरि होइन चट्ट अब मलाई अलिकति अब यस्तो यो झुत्रो झाङ्ग्रो देख्दा किसानी भेषमा देख्नु हुँदाखेरि त अनि भन्नु त हुन्छ कस्तो यो उसमा त भन्नुहुन्छ नि, तर मलाई त्यस्तो लाग्दैन कि, म त आफैलाई एकदम खुसी लाग्छ है।
सेतो चाहिँ एप्रोन लगाएर होइन, किसानी भेषमा।
मेरो फ्यामिलीबाट त फुल्ली सपोर्टै छ, राम्रो काम गर्यौ भन्ने। अर्को कुरा अब मेरो बाबा, स्वर्गीय बाबा होइन नरेन्द्र परदेशी हुनुहुन्थ्यो, उहाँको मेन इच्छाको लागि पनि मैले यो ठाउँमा आएर बसेको। यस्तो चुनौतीपूर्ण ठाउँ छ होइन, यहाँनिर हेर्दाखेरि पहिले यहाँ एकदम लुट्ने, यहाँ हिँड्ने मान्छे डराउने होइन। जब म आएँ त्यसपछि त यहाँ बत्तीहरू आयो नि त, त्यो टाइममा त बत्ती पनि थिएन।
ए
यहाँ बस्दाखेरि त म यो यस्तो बाल्ने चार्ज गरेर बाल्ने बत्ती हुन्छ नि, त्यो लाइट मुनि बसेको छु म, तिरपाल मुनि बसेको छु होइन।
यो ठाउँमा
त्यसरी म यहाँ बसेको हो नि त। त्यो किन भन्दा मेरो बाबाको कारणले गर्दाखेरि। मेरो बाबाले त्यतिखेर यस्तोमा जग्गा लिनुभएको थियो, त्यो किन लिनुभयो त भन्दा पछि यहाँ फार्म खोल्छु भनेर लिनुभएको, तर उहाँको इच्छा पुरा त भएन, नभई उहाँ बित्नुभयो होइन। त्यो उहाँको इच्छाको लागि पनि म बसेको हुँ।
होइन। त्यसरी त्यसरी सुरु भयो क्या मेरो यहाँको बसाइको सुरुवाती चाहिँ है। अनि मलाई कति पनि लाग्दैन म यस्तो भएँ, मेरो साथीहरू अब सुकिला मुकिला भएर हिँड्छन् भनेर मलाई गुनासो पनि लाग्दैन है। मैले जागिर छोडेँ भनेर मलाई गुनासो पनि लाग्दैन। म जे छु एकदम ठिक छु, म एकदम राम्रो गरेको छु।
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। साथीहरूले चाहिँ हेर पहिला कति राम्री थिए, यता आएपछि काली भएछ, यस्तो भएछ उस्तो भएछ भन्छ कि भन्दैन?
काली त अब होइन, अस्ति अब यो धान सकेर बल्ल हिजो अस्ति त मैले सकेँ होइन। अब आफैले अब खेतीपातीमा पनि गर्नुपर्दा यो मनको काली नहुँ होइन, यो छाला डढेर केही फरक पर्दैन नि त, यो आवरण हो होइन।
यो त आवरण मात्रै नै हो। तपाईँको बुवाले यो ठाउँमा पहिले फर्म खोल्ने चाहिँ योजना बनाउनु भएको थियो, अब उहाँ चाहिँ सफल हुनु भएन।
हजुर हजुर
तपाईँले अनेक कष्ट दुःख झेलेर बत्ती पनि नभएको ठाउँमा टुकी बालेर पालमुनि बस्नुभयो।
हजुर।
अहिले चाहिँ के के संरचना बनाउनु भएको छ, के के परिवर्तन भयो यहाँ?
परिवर्तन यहाँ एकदम धेरै परिवर्तन है। यहाँनिर यो अहिले यति परिवर्तन भयो, यहाँ जसको जग्गा थियो नि उहाँहरूले पनि धान रोप्न थाल्नुभयो, नत्र यहाँ धान पनि लाउनु हुन्न थियो, यो जग्गाहरू सबै छोडिदिनु भएको थियो होइन। यहाँ एक त बाँदर लाग्ने होइन, अर्को कुरा यो एरियै त्यस्तो होइन। अब यताबाट पनि खोलाले काट्ने, यो खहरे खोला देख्नुभएको छ नि, यो खहरे खोलाले पनि यति धेरै काट्ने। अब यो खोला त यति बौलाउँदो रहेछ, मैले सोचेको पनि थिइनँ है। मेरो यसपालि यति क्षति गर्यो नि, यति क्षति गर्यो, मेरो लगभग 2.5 बिघा जग्गा काट्यो होइन।
खोलाले
अनि त्यसपछि मेरो डिपिसी लग्यो, मेरो बालुवाहरू कति थियो होइन, लगभग 100 टिप जति बालुवा थियो, 80-85 टिप ढुङ्गा थियो होइन। भनेपछि यसपालि मलाई 15-20 लाखको क्षति भयो है।
यो बर्खामा?
तर त्यसको बावजुद पनि बस्नु परेको छ क्या होइन। मैले त यति धेरै लगानी गरेँ यहाँ होइन। अनि त्यसपछि अब संरचनाहरू भन्दा अब यही मैले टनेलहरू बनाएँ, आफू बस्नको लागि सामान्य एउटा कटेज नै बनाएको छु होइन। यहाँ बस्न मजा लाग्छ, त्यो मलाई घरको 3 तले घरभन्दा यही मजा लाग्छ है। अनि त्यसपछि अब यही पशु पक्षी, अब यहाँ बत्ती उज्यालो भयो, हिँड्ने यात्रुहरूलाई यति सहज भयो है। अनि त्यो ठाउँमा एउटा सानो पसल, घुम्ती पसल राख्नको लागि मैले एकजना हाम्रो आन्टीलाई लिएको छु होइन।
ए अँ अँ अँ
यात्रुहरूलाई सजिलो भयो नि पानी पिउनको लागि, पहिले त यहाँ पानी खानको लागि यति गाह्रो थियो है। अनि त्यसपछि अब यात्रुहरूलाई पनि उहाँ पल्लो डाँडामा है, त्रियुगा नगरपालिकाको त्यहाँ एउटा सिमाना छ, त्यहाँनिर अटो रोक्ने, बाइक रोक्ने, अनि धेरै ग्रुप भएपछि आउने, यहाँ पनि पर भाती खर्क त्यस्तो एरिया हो कि यो चाहिँ। अनि यहाँ मैले सुरु गर्छु भन्दाखेरि यहाँ मलाई कतिले भन्नुहुन्छ, हे तेरि यहाँ मान्छे मार्छ नि मार्छ नि, नबस्नु क्या तपाईँ भन्नुहुन्थ्यो है। तर म चाहिँ बस्छु भनेर यहाँ भूत निस्किन्छ भन्थेँ होइन।
भूत पनि निस्किन्छ अरे?
अब ए अँ भूत निस्किन्छ भन्ने होइन, यहाँनिर यस्तो राखे भूत के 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 भन्नुहुन्थ्यो क्या। अनि त्यस्तो हुन्थ्यो पनि अरे, यहाँ बाइकहरू पनि कति बन्द हुने, गाडीहरू अटोहरू होइन। त्यो समस्या नझेल्नु भएको चाहिँ होइन रहेछ, झेल्नै भएको रहेछ होइन। अहिले उहाँहरूले भन्नुहुन्छ तपाईँहरू भएर हामीलाई धेरै सहज भयो। अनि यहाँ धेरै परिवर्तन त धेरै परिवर्तन नै भएको छ।
अनि तपाईँ यहाँ बस्न थाल्नुभयो, तपाईँ बसेदेखि चाहिँ भूत निस्किएको छै छैन त?
त्यो भूतलाई त हेर्नु मलाई यति इच्छा लाग्यो है, म कैयौँ रात नसुती पनि यसो कहाँ निस्किँदैछ भनेर त म च्याउँथेँ क्या, कस्तो चाहिँ रहेछ।
कस्तो चाहिँ रहेछ?
तर मैले कुनै दिन भूतै देख्न पाइनँ क्या अझसम्म।
तपाईँ आएपछि भूत पनि डराएर भएको छ क्या?
म खै मलाई केहीसँग डर लाग्दैन, मलाई मान्छेसँग पनि डर लाग्दैन है, मलाई भूत प्रेत केहीदेखि डर लाग्दैन। तर म प्रकृतिसँग चाहिँ म यति डराउन थालेँ जब म यहाँ आएँ त्यो टाइमदेखि है। त्यो आएको महिना है, चैतको महिना थियो, यस्तो हुरी हुन्डरी आयो, हामी त यो तिरपाल टाँगेर बसेको थियौँ होइन। त्यो तिरपाललाई त यस्तो गरी उचालो यस्तो गरी हामी अठ्याएर बस्यौँ बा होइन। अनि पोहोर पनि बाढी आयो, तर त्यस्तो धेरै कटान गरेन। यसपालि चाहिँ पुरा मलाई रुने गरी नै क्षति बनाइदियो है। त्यही पनि अब धन्य नै छ प्रकृतिलाई है।
त्यही त, त्यही पनि तपाईँ हिम्मत हार्नु भएको त छैन नि त।
हिम्मत त हार्नु हुँदैन पनि।
अब बाढी आउँदो रहेछ, हुरी हुन्डरी आउँदो रहेछ, अब भूतको त तपाईँ विश्वास पनि गर्नुहुन्न होइन, भूतसँग डर पनि भएन।
हजुर
अब हुँदैन ठाउँ चेन्ज गर्नुपर्छ कि अथवा पेसै छोड्नुपर्छ कि जस्तो लागेको छै छैन तपाईँलाई?
होइन, म त्यस्तो कहिले पनि यति धेरै लगानी छ होइन, यो मात्रै नभएर यी भनेको भोगाइ हो क्या, जीवनको भोगाइ, यो भोग्नु नै पर्छ, यो लेखिएको कुरै हो नि होइन र।
ए अँ
अब एउटै घरको अब मेरो बहिनीहरू चट्ट परेर होइन उता अब बसेका छन्, म यहाँ एउटै आमाको कोखबाट जन्मेको हो नि त। यो त सबै आफ्नो भाग्य जस्तो लाग्छ, यो भोग्नुपर्ने कुरा हो होइन। कति कुराहरू भोगेर मर्नुपर्ने हुन्छ, त्यसैले मलाई त्यस्तो लागेको छैन। अब बाँधको कुरा भइराखेको छ होइन, अब बाँध लाग्ला, अब भोलि त झन् राम्रो होला नि त होइन, नभए पनि यो ठाउँ छोड्ने रहर चाहिँ छैन मलाई।
हुन्छ, बिस्तारै बिस्तारै। अब तपाईँहरूले यहाँ पाडा, कुखुरा, हाँस, बाख्रा अनि चाहिँ तरकारी पनि लगाउनु हुँदो रहेछ।
हजुर हजुर
अनि यो पाडाहरूलाई खुवाउने चरण के छ, अनि बाख्राको लागि के के खुवाउने गर्नुभएको छ कुखुराहरूलाई, त्यो बारेमा थोरै भनिदिनु न। अब नयाँ किसानहरूले पनि सिकुन् तपाईँले गरेको कामबाट।
हजुर, अहिले एकदम सजिलो रहेछ हामीले होइन, किसानहरूलाई अहिले चाहिँ एकदम धेरै सजिलो रहेछ कि पैसा भएपछि सब थोक हुने रहेछ क्या।
हो।
किनभने नि अब यो पाडा भन्नुभयो नि, यो राँगाहरूको लागि पनि दानाहरू रेडिमेडै आइदिइहाल्ने, बङ्गुरको लागि पनि त्यस्तै रेडिमेड दाना आइदिइहाल्ने, कुखुराको लागि पनि आउने होइन। एक त आफ्नै खेतीबाट पनि उब्जेको हुन्छ होइन, नमस्ते। अनि अब यताबाट पनि उब्जेको भइहाल्छ होइन। अर्को कुरा अब हामी राँगाहरूलाई हाम्रो अब परालहरू छ होइन, खेती गर्छौँ नि हामी, अब 3-4 बिघामा हाम्रो खेती हुन्छ, त्यो परालले पनि पुग्छ है। अनि त्यस्तै छ, अहिले सजिलो रहेछ क्या, एकदम सजिलो छ।
अनि बाख्राको लागि?
बाख्राको लागि अब त्यही घाँस खुवाउने होइन, घाँस अहिलेको लागि आफूले घाँस लाउनु जरुरी छैन, यति धेरै नजिक जङ्गल छ, फेरि यो जङ्गलमा यति राम्रो घाँस पाउँछ, एकदम पोसिलो घाँस क्या, एकदम राम्रो रहेछ।
ए अँ,
ती कारणहरू ती सबै हेरेरै यहाँ बसेको जे होस् राम्रै निर्णय गरेको रहेछु जस्तो लाग्छ। अनि मेरो बाबाले जे होस् सोच्नु भएको कुरा चाहिँ एकदम दीर्घकालीन सोच्नु हुँदो रहेछ क्या।
तपाईँको लगभग यहाँ कति बिघा क्षेत्रफलमा फैलिएको छ यो फार्म?
यस्तो हो, अहिले चाहिँ यहाँ हाम्रो लगभग 3.5 बिघामा हो, तर वरिपरि गर्दाखेरि हाम्रो 5.5 बिघा जति जग्गा चाहिँ हो होइन।
हजुर अँ,
त्यसरी अहिले यहाँ 3.5 बिघा जति, तर यसपालि कटान हानिहाल्यो, यही फर्मको 1 बिघा जति कटान हान्यो है।
अहिले त पानी बगिरहेछ है एक बिघामा, खोलै बगिरहेछ।
पानी मजाले, मजाले।
तपाईँले कति जति लगानी गर्नुभयो म्याडम यसमा?
मैले अहिलेसम्मको हिसाब गर्दाखेरि 52 चाहिँ क्रस भएछ हो।
52 लाख, आधा करोड लगानी भयो।
हजुर भयो। तर पनि दुःख गर्नुपर्छ है, यति धेरै दुःख।
अनि अब त्यो लगानी कहिले उठ्छ र कहिलेबाट म्यामले मुनाफा कमाउन थाल्नुहुन्छ?
त्यो लगानी उठ्छ भन्दा पनि मलाई यो कन्टिन्युटी दिन पाऊँ होइन, मैले यसै गरी अर्ग्यानिक खान पाऊँ, मेरो बच्चाहरूले पनि, र अब भावी आउने यो जति पनि सन्ततिहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, यहाँ किन्न आउने कस्टमरहरू हुनुहुन्छ, उहाँहरूले अर्ग्यानिक मबाट सधैँ पाइराख्नुहोस् होइन। यही चाहिँ हो मेरो। अब उठाउने त कहिले उठाउने हो र, मलाई यो सदाबहार भयो नि त यति लगानी भएपछि, त्यो चाहिँ हो।
हो, सधैँ यसमै रमाउन पाइयो, यसमै खेल्न पाइयो।
यही रमाउनु पायो, व्यावसायिक हिसाब जस्तै भयो हुन त होइन, तर पनि अब एउटा अब आफैले गर्ने आफैले खाने भन्ने हिसाबले हुन त अब कस्तो खानै नपाए जस्तो कुरा होइन, तर हामी जता जे गरे पनि हामी खानामै ठोकिन्छौँ नि त।
हो नि त।
एकछिन खाएनौँ भने हाम्रो इनर्जी पाउला र यही खानाबाट पाउने हो। त्यसैले खानाभन्दा पनि अनि कस्तो हामीले खाँदैछौँ त्यो कुराले पनि भर हुने रहेछ होइन। अनि अब कस्तै स्वास्थ्यकर खाना खाने त्यो कुरा हुँदो रहेछ होइन।
तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म यो फार्ममा नि, तपाईँ त्यो फार्मको ओनर पनि हो, काम गर्ने मान्छे पनि होलान्, तपाईँको काम चाहिँ के हुन्छ यहाँ, के के गर्नुहुन्छ?
हजुर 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 हजुर। मेरो म त जे पनि गर्छु परेको। अब मैले जस हाम्रो यहाँ जति पनि अब हेल्परहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ नि, उहाँहरूलाई काम अराउनेदेखि लिएर सबै यहाँको म्यानेजमेन्ट होइन, यहाँ यसो उसो आफूले पनि ती कामहरू गर्ने सबै कुरा अब मेरै भारमा आइपरेको छ क्या।
श्रीमानको कतिको साथ सहयोग सपोर्ट छ यसमा, यो व्यवसायमा?
उहाँको होइन, उहाँले आएर अब गर्न चाहिँ भ्याउनुहुन्न होइन आफै, तर अब मनैदेखि चाहिँ सपोर्ट छ।
एउटा महिलालाई यसरी व्यावसायिक रूपमा कृषिमा अथवा अरू कुनै ठाउँमा पनि अगाडि बढ्नको लागि श्रीमानको हात कतिको हुँदो रहेछ?
हजुर हजुर हजुर
अब तपाईँ त श्रीमानको साथ सहयोग सपोर्टबाटै अगाडि बढ्नु भएको छ, के भन्नुहुन्छ तपाईँ
हजुर हजुर। यस्तो हो, सबैभन्दा ठुलो त इच्छा शक्ति हो होइन।
आफ्नो?
आफूमा यति धेरै इच्छा हुनुपर्दो रहेछ, आफूमा इच्छा छ भने त्यो इच्छालाई त काहीँ कतैबाट पनि रोकछेक हुँदैन होला है। म त्यति धेरै घमण्ड भएर पनि यहाँ गरेको। उहाँले अब सपोर्ट भन्दाखेरि उहाँले ए नगर्ने त्यस्तो चाहिँ होइन होइन, तर उहाँ आफू आएर गर्न सक्नुहुन्न बिचरा कठै है। किनभने उहाँ बिहान 8 बजेदेखि जानुभएको, 8-9 बजे नै फर्किनुहुन्छ क्या। अब प्राइभेट सेक्टरको जागिर है, यति धेरै उहाँले पनि गर्नुपर्छ, त्यहाँ कति धेरै बोझहरू होला नि त। अनि उहाँ अब शनिबारको दिन लखतरान भएर उहाँ अलिकति कपडा धोएर मात्रै सुत्नुहुन्छ है डङ्ग।
तपाईँ धोइदिनुहुन्न कि भ्याउनुहुन्न?
म भ्याउँदिनँ भने एक त म कपडा धुनु भनेपछि मलाई यति अल्छी, भाँडा माझ्नु भनेपछि त्यहाँ देख्नुभयो नि अहिले म हतार यति के भन्छ करकापले खाना बनाउँदै थिएँ है। अनि अब त्यस्तो हो, अब फ्यामिलीको सपोर्ट एकदम चाहिन्छ। अनि जति जे जे बोले पनि होइन, श्रीमानको सपोर्ट त धेरै चाहिन्छ, किनभने होइन अखेटा हो नि त, समाउने हाँगो हो नि त।
हो, सहयोग त चाहिन्छ, त्यही त।
अनि चाहिन्छ एकदम धेरै।
तपाईँले अनि सल्लाह गर्नुभएको छ कि छैन श्रीमानलाई पनि, भयो सर अब छोडिदिनु, यही पेसालाई अगाडि बढाउँ, अर्काको जागिर कति खानुहुन्छ, आफ्नै त्यत्रो चाहिँ आधा करोडभन्दा बढी लगानी गरेको छ भनेर प्रस्ताव राख्नु भएको छ कि छैन हजुरले?
इच्छा हो नि त, अघि पनि मैले भनिसकेँ होइन, उहाँको लागि त जागिर खानु मन छ नि त, टक्क होइन टाई सुटमा होइन उहाँ जानु उहाँको इच्छा छ नि त।
ए त्यही बेस्ट छ।
मलाई त यी धुलो मुलो होइन, यी वस्तु भाउ सबैसँग मेरो त प्रेम छ नि त, म त यहीँ रमाउँछु, उहाँ त्यही रमाउनुहुन्छ। उहाँको पेसालाई पनि म घृणा गर्दिनँ, मेरो पेसालाई पनि घृणा गर्नुहुन्न नि त।
गर्नुहुन्न।
अनि त्यसैले आफ्नो आफ्नो पेसामा छौँ हामी, कसैलाई कसैले हामी टर्चर दिने काम चाहिँ गर्दैनौँ होइन, आफ्नो इच्छाको कुरा हो।
अथवा आफ्नो इच्छाको कुरा हो, अथवा मन कहिले चाहिँ चेन्ज हुन्छ, उहाँ चाहिँ आउनको लागि स्वागत छ उहाँलाई होइन, जबरजस्ती गर्ने कुरो चाहिँ भएन।
जबरजस्ती गर्ने काम चाहिँ भएन होइन, गरेको छैन। उहाँ नै के आनन्दित हुनुहुन्छ, किन मैले कर गर्ने है।
तपाईँ जस्तै अरू नेपाली दिदीबहिनीहरूलाई, अझ विशेष गरी युवतीहरूलाई चाहिँ कृषि कर्ममा लाग्नको लागि तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर हजुर
कृषि कर्ममा लागेर पैसा कमाउन सकिँदो रहेछ रहेनछ, के भन्नुहुन्छ हजुर?
हजुर। कृषि पेसामा लाग्नुहुन्छ भने होइन त, यति धेरै हिम्मत बटुलेर आउनुहोस्, यति धेरै हिम्मत होइन, यति धेरै दुसाहस बोकेर आउनुहोस्, किनकि कृषि अब पेसामै लाग्दाखेरि अब कृषिको पनि भर हुन्न क्या। किन भन्नु न, यति धेरै प्रकृतिहरूले के के गरिदिनुहुन्छ गरिदिनुहुन्छ, टनेल आयो हावा ड्याङ्ग उडाइदिन्छन् है, त्यतिखेर मुटु दह्रो हुनु पऱ्यो क्या, अब फेरि म बनाउँछु नि त भन्ने हुनु पऱ्यो है।
थाहा थियो।
अब कहाँबाट बाढी पसिदिन्छन् होइन, अब भएको सबै लगिदिन्छ, त्यसलाई फेरि म रोप्छु नि त भन्न सक्ने मुटु हुनु पऱ्यो। मेरो जस्तो पुरै यसरी कटान हान्यो भने के भन्छ निर्धक्क हुने मुटु हुनु पऱ्यो होइन।
हो,
अनि अब सबैभन्दा ठुलो कुरा त त्यही हो, आफू अलिकति दरिलो हुनु पऱ्यो होइन, मनमुटुलाई चाहिँ लगानी त अब चाहिन्छ नै हरेक पेसामा होइन, लगानी त चाहिन्छ नै।
अलिकति लगानी पनि हुनु पर्यो,
अनि भन्न खोजेको होइन, नाफा नोक्सान चाहिँ बेहोर्न सक्ने त्यो हिम्मत हुनु पर्यो क्या।
आँट चाहियो।
त्यो आँट चाहिँ लिएर आउनु पर्यो होइन। त्यो यदि आँट छ भने र आफूसँग थोरै गर्न सक्ने लगानी, अनि आफूले त्यो देहावटी रूपमा होइन, आफूले पनि मेहनत गर्न चाहिँ सक्नु पर्यो है। त्यो चटक्कको नङ होइन, ओहो मेरो नङ बिग्रिन्छ कि भन्ने होइन, मेरो छाला बिग्रिन्छ त्यो भन्ने हुनु भएन। अब ती कुराहरूलाई पनि होइन आफूले स्वीकार गर्न सकेर आएर अनि कृषि पेसा गर्ने हो भने आफूले मेहनत नगरी त हुँदैन, गर्ने हो भने असम्भव नभएको चाहिँ होइन है, धेरै हुन्छ। एउटा बियाँ रोप्यो भने होइन, त्यहाँबाट हामीले कतिवटा फल उत्पादन गर्न सकिँदो रहेछ होइन, त्यो चाहिँ हो, म त्यसरी चाहिँ भन्न सक्छु।
ल हुन्छ, तपाईँको पेसा व्यवसाय अगाडि बढ्दै जाओस्। अब यो आँधी हुरी हुन्डरी बाढीसँग चाहिँ तपाईँ नडराइकन नडगमगिकन एकदम दह्रो खुट्टा बनाएर बस्नु होला है।
हो हस् हजुर, हस् हस्, धन्यवाद हजुरलाई है।
त्यसका उपायहरू पनि अवलम्बन गर्दै जानु होला।
हजुर हजुर
हामीसँग व्यावसायिक रूपमा कृषि कर्ममा कसरी जोडिन सकिन्छ भन्ने बारेमा यो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो।
हजुर, हजुरहरूलाई पनि यहाँदेखि त्यहाँसम्म नै धेरै धेरै धन्यवाद है, यहाँसम्म आइदिनु भयो है।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि यति अमूल्य समय दिनुभयो, हजुरहरूलाई पनि धन्यवाद है।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 1 मा सञ्चालित परदेशी एग्रोमा आएर यहाँ गरिएको कृषि कर्मको बारेमा तपाईँहरूलाई यो भिडियो प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री र यो कृषि कर्ममा भएका काम कारबाही तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने उदयपुरको त्रियुगा नगरपालिकाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै म किरण पौडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।